तनहुँमा विभिन्न जातजातिका संस्कृति र रितीरिवाज अध्ययन केन्द्रका रूपमा तनहुँ संग्रहालय स्थापना गरिएको छ। नेपाल क्षेत्री समाज तनहुँको सक्रियतामा ब्यास नगरपालिका वार्ड नम्बर 1 करङकाठमा संग्रहालय स्थापना गरिएको हो। संग्रहालयका संयोजक देवबहादुर बस्नेतले संग्रहालयमा तनहुँमा रहेका सबै 16 जातजातिका मौलिक पहिरन र सामग्री राखिने जानकारी दिनुभयो।
नेपालमा 126 जात जाति छ हैन, र 123 भाषाभाषीहरू छ। त्यो मध्येमा तनहुँमा प्रमुख 16 जातिहरू छन्। त्यही 16 जातिहरूको तनहुँमा जति जातिहरू छन् तिनीहरूको चाहिँ सबैको चाहिँ राखिन्छ। जस्तै हाम्रो यहाँ भएको बाहुन, छेत्री, दराई, कुमाल, बोटे, गुरुङ, मगर अनि राईहरू छन् अहिले भर्खर भर्खर आएकाहरू। अनि अब त्यही जातिहरूभित्रमा पनि अब दुराहरू छन् होइन। अब गुरुङ र दुराहरूको, अब दराई र दुराहरूको एक निकटता सन्निकटता छ। त्यो अब दुरा एउटा छुट्टै जाति हो या चाहिँ गुरुङभित्रकै जाति हो, त्यो कुरा चाहिँ छुट्टिन बाँकी छ होइन। तर तनहुँमा लमजुङ बा पछिको दोस्रो बढी आबादी भएको दुराहरूको तनहुँ नै हो, उहाँहरूको पनि हामी राख्छौँ। त्यसपछि हाम्रो दमाई, कामी, सार्की भनेर भनिन्छ नि, अब यो दलित शब्द चाहिँ प्रयोग नगरे है, मैले चाहिँ अब दलित भनेर होच्याउने काम नगरौँ भनेर।
संग्रहालयका सहसंयोजक तिलक चौहानले स्थानीय सरकारले चासो नदिएपछि क्षेत्री समाजको पहलमा बनाएको बताउनुभयो। उहाँले हाल विभिन्न जातजातिको सामग्री संकलन भइरहेको जानकारी दिनुभयो।
र हामीले अब ऐतिहासिक यसलाई चाहिँ र साँच्चै नै सान्दर्भिक एउटा चाहिँ यो चाहिँ सङ्ग्रहालय र पुस्तकालय बनाउने दौरानमा छौँ। र यसका लागि हामी सबै तनहुँवासी, तनहुँ जिल्लावासी, विभिन्न जात जाति धर्मावलम्बीहरूसँग हामीले यी ऐतिहासिक पुरातात्विक कुराहरूको आह्वान सहित सामग्री हामीले यहाँ चाहिँ सङ्ग्रह गरेर राख्ने हामीले एउटा चाहिँ उद्देश्य लिएर अगाडि बढेका छौँ र हामी त्यही आह्वान गर्छौँ। र भोलिका दिनमा यो तनहुँ जिल्ला जो सारा नेपालीहरू, नेपालका विभिन्न सङ्घ संस्थाका मान्छेहरू, विद्यालयका विद्यार्थीहरू र यो चाहिँ भ्रमण गर्नेहरूले तनहुँको एउटा सङ्ग्रहालयमा त्यो यस्तो सङ्ग्रहालय छ त्यहाँ हामीले छुट्यायौँ भने चाहिँ हामीलाई पछुतो लाग्छ भन्ने खालको एउटा चाहिँ प्रभावकारी एउटा सङ्ग्रहालय बनाउनलाई हामी आतुर छौँ, लागिरहेको।
संग्रहालयका सचिव रामचन्द्र अधिकारीले संग्रहालय सञ्चालनको लागि सहयोग गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले प्रत्येक टोल गाउँ वडामा पुगेर सामग्री सञ्चालन अभियान सञ्चालन गरिने बताउनुभयो।
सबै जात जातिको हो, क्षेत्री समाजले चाहिँ यसलाई संरक्षण प्रदान गरिदिने हो। क्षेत्री समाजको नाममा संरक्षण प्रदान गरेर हामीले सबै जात जातिलाई सङ्घटेर सबै जात जातिको परापूर्वकालदेखिको सबै चिजलाई उनीहरूको पुरातात्विक चिजहरूलाई पनि सङ्घटेर अगाडि बढाउन खोजिएको छ। यसलाई अघि हाम्रो उपसमायोजकजीले भनिसक्नु भइसकेकै छ, हामीले सबैले प्रतिबद्धता जनाइसक्नु भएको छ। त्यसैलाई अगाडि बढ्दै हामी यसलाई अगाडि लैजान कोसिस गरिरहेका छौँ र हरदम हामी दिन रात नभनिकन पनि यीलाई एकदम छिटो छिटो रूपमा हामीले अघिल्लोचोटि यो भानु जन्मस्थलको दिनमा शुभारम्भ गर्नको लागि चाहिँ हामी एकदमै तातेर र दिन रात नभनिकन खटिएर हामीले काम गरेर चाहिँ त्यो दिन एउटा शुभारम्भ कार्यक्रम चाहिँ अपनाइयो।
नेपाल क्षेत्री समाज तनहुँका सचिव हरि कार्कीले संग्रहालयलाई सबै जातजातिको पहिचान झल्किने केन्द्र बनाएको उल्लेख गर्नुभयो। उहाँले संग्रहालयमा विद्यार्थीहरूको लागि अध्ययनको केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो।
अब यो हामीले अगाडि प्रवर्धन गर्ने अभियानमा छौँ, यसलाई अलिकति अगाडि लैजाने अभियानमा छौँ। यसको लागि आर्थिक तथा भौतिक सहयोगको लागि हामी सम्बन्धित निकायहरूमा पनि निवेदन गरेका छौँ र पुनः हामी आह्वान गर्छौँ, यो क्षेत्री समाज नेपाल तनहुँको अग्रसर सक्रियतामा शुभारम्भ भए तापनि सबै जात जातिहरूको आफ्नो पहिचान झल्कियोस्, सबै जात जातिहरूलाई यहाँ अटाउन सकौँ भन्ने हाम्रो उद्देश्य हो।
म्याग्दीको मंगला गाउँपालिका वार्ड नम्बर 5 र बागलुङको ताराखोला गाउँपालिका वार्ड नम्बर 4 को सीमानामा रहेको धार्मिक पर्यटकीय स्थल तीनचुलेमा पूर्वाधार विस्तार भएको छ। 2932 मिटर उचाइमा रहेको तीनचुलेमा सडक पदमार्ग, खानेपानी र आश्रय स्थलको व्यवस्था गरिएको छ। गण्डकी प्रदेश सरकार तथा ताराखोला र मंगला गाउँपालिका तथा समुदायको साझेदारीमा पूर्वाधार विस्तार भएको बताइएको छ।